भयो। फाइनली गाइज, मेरो पनि युट्युबमा 225 सब्सक्राइबर पुग्यो नि त। खुसी हेर्नु त, खुसी। 225 गाइज। मैले अस्ति होइन, हिजो बेलुका यस्तो प्लानिङ गरेको है, 225लाई यस्तो रुममा बोलाएर केक काटेर पार्टी दिनु पर्यो भनेको। मेरो रुममा त नअटाउने रहेछ क्या, 225 जना त अटेन नि त होइन। यसको मतलब त धेरै रहेछ नि त मेरो फ्यामिली होइन, कति धेरै फ्यामिली है। त्यही भएर होइन गाइज, मैले चाहिँ सोचेको कि होइन, अब यस्तो रुममा बोलाएर पार्टी दिउँ भनेर रुममा अटेन नि त। त्यही भएर म सबैलाई चाहिँ एउटा एउटा केक पठाइदिनु पऱ्यो भन्ने सोचिरहेको छु होइन। फेरि केक पठाइदियो भने त फेरि त्यो टाढा टाढा पग्लिन्छ होला है, पग्लेर केक त लेदो हुन्छ होला नि त। कि पैसा पठाइदिउँ? कि केही पनि नपठाइदिउँ? भ्लग त एउटा बहाना हो माया, तिमीलाई हेर्ने बानी भइसक्यो। वाह, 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 वाह।
कहाँ छौ हो तिमी? मान्छेलाई यादै नगरिदिने, मुटु छिया छिया पारिदिने, फोनै नउठाइदिने, हाम्रो चाहिँ मन होइन र? म चाहिँ सधैँ एक्लै बस्नुपर्ने, तिमीले चाहिँ मलाई यादै नगर्ने, किन यस्तो निष्ठुरी भएको हो? त्यत्रो क्युआर पठाइदिएपछि पैसा हालिदिनु पर्दैन? कस्तो स्वार्थी भएको यार, पैसा हालिदिनु न कि क्युआर डिलिट गरिदिउँ, क्युआरै फालिदिउँ? पैसा हाल्दैन छिटो, नत्र भए क्युआर डिलिट गरिदिन्छु फेरि। फेरि म रिसायो भने फेरि यस्तो छ फेरि हालिदिनु ल, हालिदिनु है। गाइज होइन, त्यो आलु कसरी भएको थाहा छ? अनि भ्यान्टा कसरी भएको थाहा छ? भ्यान्टा कसरी भयो, आलु कसरी भयो थाहा छ? यहाँ अलि धेरै हल्ला छ, अलि पर गएर भन्छु ल, त्यसको कहानी सुनाउँछु। अलि धेरै हल्ला डिस्टर्ब भयो क्या है, अलिक पर गएर सुनाउँछु ल। गाइज म यहाँनिर आइपुगेँ होइन, यो चौतारा सिधै गयो भने पुगिन्छ ल, हेर्दै गर्नु है। यहाँनिर हेर्नु, दुईवटा बाटो आयो, म त माथि एउटा जाने, एउटा यता जाने। तपाईँ सिधै जाने ल, माथि नजाने ल, त्यो फेरि अर्का घरमा पुगिन्छ फेरि। फेरि कहाँ छ मर्लास भनेर भन्छ फेरि है। सिधै अगाडि जाने ल, हेर्नु त यस्तै। यहाँ फेरि दुईवटा बाटो आयो, तपाईँ तल नजाने, यता नजाने, यता अगाडि जाने ल। ऊ यता चाहिँ अगाडि सिधा जाने, एकदम ढुक्क गएर, एकदमै एकदमै नआत्तेर गयो भने हुन्छ, राम्रोसँग जानु ल। यहाँ आएपछि फेरि दुईवटा बाटो आयो होइन, यता आएपछि यता दुईवटा बाटो आयो होइन गाइज। हो यो बाटो छ नि, यो बाटो म जस्तो यस्तो झुकेर यता नआउने ल। यसलाई फेरि है म त झुक्के च्याएर उल्टो गएछ भन्ने, यता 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 जाउँ भनेर यता यो बाटो लाग्ने ल। त्यो बाटो अलिक झुकेको बाटो ल, याद गर्नु, याद फेरि कण्ठ गर्नु बिर्सेला फेरि बर्बाद होला। हो यो बाटो याद गरिरहनु ल। यस्तो अगाडि आएपछि होइन गाइज, अगाडि आइरहनु, तपाईँहरूले यस्तो पुल देख्नुहुन्छ, एउटा नयाँ नयाँ भर्खरै बनेको पुल देख्नुहुन्छ। तपाईँले पुल तर्ने ल, कन्फ्युज नहुनु है। यस्तो यो बाटो आएको छ नि त, उयो बाटो पनि बाटो छैन क्या, अन्त छैन, त्यही भएर सिधा यो पुल तर्ने, खुरु खुरु यो पुल तर्ने ल। यो कुरामा चाहिँ कुन कन्फ्युज भयो फेरि, कस्तो खालको कन्फ्युज भएछ, कन्फ्युज नहुनु ल। हो यस्तो अलि माथि चढेपछि त चौतारी आउँछ है, यो चौतारी पिपल चौतारी है के को चौतारी, यो चौतारी आउँछ। अब यहाँ सिधै जाने, ए नआत्तेर जाने गइरहने होइन, मस्त गइरहने क्या, टेन्सन केही नलिनु, तपाईँ ढुक्कले आउनु सक्नुहुन्छ क्या। हो अब दुईवटा बाटो आउँछ होइन, एउटा तलतिर जान्छ, एउटा माथितिर जान्छ होइन। ए तल जान्छ ल, देब्रे भएर ऊ देब्रे गाडी आयो नि त्यता जान्छ, एउटा माथि जान्छ। तपाईँहरू माथि जानु ल, माथिको बाटो हिँड्ने ल। हो यो बाटो जाने ल गाइस, नझुकिनु है। यहाँ एउटा यताबाट जान्छ, यता जान्छ, तपाईँहरू यता जानु ल।
तपाईँहरू आइरह्यो भने यस्तो मन्दिर होइन, ऊ चौतारो देख्नुहुन्छ। यहाँबाट अगाडि जाने, सिधै अगाडि जाने ल, नआत्तिएर अगाडि, डराउनु पर्दैन, आत्दै गयो भने पुगिन्छ है। तपाईँहरू यसरी अगाडि कन्टिन्यू जाने होइन, कन्टिन्यू गएपछि अब यहाँबाट यताबाट नजाने ल, यताबाट नजानु, यता माथिबाट देब्रे भएर जाने ल, यता माथिबाट जाने ल। हो यसरी गाइज होइन, यहाँ कच्ची बाटो सुरु हुन्छ होइन, यहाँ कच्ची बाटोबाट जाने ल। है याद गरिरहनु भएको छैन, मैले कता कता सिकाइरहेको छु, याद गर्नु ल। यो कच्ची बाटोबाट हिँड्नु ल, अब सिधा जाने। अब तलबाट नजानु ल, तलबाट गयो भने फेरि अर्का घरमा पुगिन्छ, माथिबाट जानु ल, माथिबाट जानु ल। तपाईँ सिधै गइरह्यो भने अगाडि यस्तो जङ्गल आउँछ होइन। अब यहाँ खासै त्यो घरहरू पनि देखिन्न, यस्तो जङ्गल देख्यो भने सम्झिनु अब म सही डाइरेक्सनमा गइरहेको छु, मेरो डाइरेक्सन सही छ भनेर बुझ्नु ल। यस्तो जाने, यस्तो हिलोको बाटो पनि आउँछ, माथि जङ्गल छ, अनि यस्तो रातो माटो भएको बाटो आउँछ होइन। पुरा जङ्गल त अब फेरि जङ्गल कन्टिन्यू छ होइन, जङ्गल कन्टिन्यू आइरहन्छ ल। फेरि कहाँबाट यस्तो जङ्गल आयो यार, हत्तेरिका भनेर नसोध्नु ल। ए एउटा घर पनि आइपुग्छ नि, एउटा घर पनि आइपुग्यो, यो घरलाई पनि याद गर्नु ल। अब यहाँ अलि अगाडि आएपछि गाइज एउटा यस्तो तपाईँको लेफ्ट साइडमा सिटी देखिन्छ, ऊ यो छ नि सिटी देखिन्छ, त्यसलाई पनि याद गर्नु। यहाँ ओह्रालो आउँछ अलिअलि होइन, यो ओह्रालोलाई पनि याद गर्नु ल। है याद भइरहेको छ नि है गाइज, याद चाहिँ कन्टिन्यू गर्नु ल। याद गर्न बिर्स्यो भने फेरि त्यो मेमोरी पावर कमजोर हुन्छ क्या, त्यो कमजोर नगराउनु ल। नआत्तिनु, कति घुमाउरो बाटो यार, यत्रो बाटो भन्दा सिधै डाइरेक्ट गयो हुन्न भन्ने त्यो चाहिँ नसोच्नु ल। घुमाउरोमा आउनुको मजै बेग्लै छ नि त। यहाँबाट यस्तो सिटी देखिँदो रहेछ हेर्नु त, पुरै भिआइपी सिटी हेर्नु त, बवाल छैन त यो, बवाल छ नि गाइज, बवाल छ। देख्नु भएन यो? यस्तो हेरेर, यस्तो एकछिन हेर्ने, यसलाई बसेर मैले जस्तो एकछिन हेरे पनि हुन्छ होइन, फेरि हिँड्ने ल, फेरि आउँछ, सुरु सुरु हुन्छ फेरि। यस्तो गाइज बाटोमा आएपछि यस्तो सानो सानो पप्पीहरू देखिन्छ होइन, यो पप्पीहरूलाई हेर्नु एकछिन, हेर्नु त कस्तो राम्रो पप्पी है, के छ पप्पी, राम्रो छ। यस्तो आउँछ अनि यस्तो हेर्ने, एकछिन बसेर हेर्ने पप्पीहरूलाई, अनि फेरि कन्टिन्यू गर्ने ल है। हेर्नु त, बाई बाई। गाइज हेर्नु त यार, कहाँ कहाँ लान्छु भनेको तपाईँलाई पानी परेर पुरै भलै भल भयो त यार। हेर्नु त बाइक हिँड्ने ठाउँै छैन यार यो सिंहदरबारको एरियामा। ओ my God, ओ के यस्तो हो? अब गाइज यस्तोमा यहाँ खाल्डो छ भने त जिन्दगी त गयो। ओहो बर्बाद भयो गाइज, बर्बाद। ओहो यत्रो पानी कहाँ से आते यो पानी? हट। गाइजहरूलाई यत्रो बाटो घुमायो है, कता कता बाटो देखायो, कस्तो डिस्टर्ब भयो, कहीँ पनि त्यो कहानी भन्ने ठाउँै नभेटाएको मैले त। अब यहाँ अलिक साइलेन्स छ, यहाँ भन्छु ल। त आलु छ नि, आलु, आलुको नाम आलु कसरी भयो त्यो चाहिँ कसरी भनेपछि गाइज एकचोटि लु छ नि, लु चाहिँ दुम्सी मार्न जङ्गलमा छिरेछ है, दुम्सी मार्न के जङ्गलमा पुगेर एउटा दुलो देखेछ क्या, दुलो, त्यो दुलोको साइड साइडमा त दुम्सीको काँडा झुकेर यस्तो ठाडो भएर बसेको रहेछ होइन। त्यो लु बिस्तारै त कहाँ छ दुम्सी, कहाँ छ दुम्सी भन्दै छिरिरहेछ। त्यसको ढाडमा त्यो दुम्सीको काँडा बिचेछ कि झुकेर, अनि त्यो लुलाई दुखेर नि त दुख्यो है। त्यो लुलाई दुखेपछि आ गरेर क्या होइन, त्यो लुलाई दुम्सीको काँडाले घोचेर आ भएपछि चाहिँ त्यसको नाम पहिला लु थियो, पछि आलु भएको अरे है, बुझ्नुभयो? नरिसाउनु ल, फेरि यस्तो कहानी भन्छ पागल जस्तो भन्नु। अब अर्को थियो भ्यान्टा। भ्यान्टाको नाम भ्यान्टा कसरी भयो थाहा छ? एकचोटि छ नि त्यो न्यान्टा होइन, त्यो न्यान्टा के बजार घुमिरहेको थियो अरे, यस्तो घुमिरहेको थियो अरे बजारतिर सपिङ गर्नुको लागि। पछि बिहा भयो अरे, अनि न्यान्टालाई मन परेन अरे, बिहा गरेको, त्यही भएर भ्यान्टा भइदिएछ अरे, बुझ्नुभयो? त्यति हो ल। यति कहानी भन्नुलाई कता कता घुम्नु पऱ्यो है। अहिले डिस्टर्ब धेरै छ नि त सहरतिर, त्यही भएर न्यान्टा र भ्या मिलेर भ्यान्टा भएको हो होइन, लु र आ मिलेर आलु भएको हो। यति भन्दै म आजको ब्लग सकिएको घोषणा गर्छु ल। अब सुत्छु ल।